नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। स्वास्थ्य बीमाको सिलिङ 5 लाख पुर्याउन सरकार अलमलमा रहेको मन्त्री पौडेलको भनाई, बीमा एकीकृत गर्नुपर्नेमा जोड।
त्यसैले त्यो ढङ्गबाट यसलाई स्रोत सुनिश्चित
बागमती नदी किनारामा बेवारिसे सवारी साधनको चाङ व्यवस्थापनको जिम्मा पाएको बागमती सभ्यता समिति नै अलमलमा। ढोरपाटन शिकार आरक्षको टिकाडाँडा क्षेत्र बुकी फुलेर रङ्गीन, रङ्गीबिरङ्गी फूल चरण क्षेत्र हेर्न पुग्ने पर्यटकको संख्या बढ्दो। र एन्फा महिला लिग फुटबलमा तेस्रो चरणको अन्तिम खेल आज 3 बजेपछि एन्फा मैदानमा सुदूरपश्चिमले आर्मीको सामना गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ उपसभामुख राणा विरुद्ध महाभियोगको तयारी सम्बन्धी प्रसङ्गबाट। सरकारले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी गरिएको छ। सत्तारूढ दलहरूले साझा एजेन्डा बनाएर उपसभामुख राणालाई हटाउने बारे छलफल चलाएका छन्। प्रधानमन्त्री केपी ओलीले उपसभामुख राणा विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने निर्णय गरेका हुन्। सोमबार बालुवाटारमा बसेको सत्ता गठबन्धनमा प्रधानमन्त्री ओलीले सो प्रस्ताव पेश गरेका थिए। संवैधानिक परिषदको निर्णय आफू अनुकूल बनाउन सत्ता गठबन्धनले उपसभामुखलाई नै हटाउने तयारी गरेको हो, जसको लागि सरकारको पक्षमा रहेका सबै दल सहमत रहेको बुझिएको छ। उपसभामुख राणा विरुद्ध सम्भवत आजै अविश्वासको प्रस्ताव दर्ताको तयारी गरिएको छ। उपसभामुख राणालाई हटाउने बारे सोमबार प्रधानमन्त्री ओली र सभापति देउबाबीच लामो छलफल भएको थियो। छलफलमा देउबाले संवैधानिक परिषदमा कंग्रेसबाट एकजना पनि नरहेको बताएका थिए। प्रधानमन्त्री ओलीले परिषदमा आफू अनुकूलको निर्णयका लागि सभामुखलाई नै हटाउने र सो प्रस्तावमा 2/3 पुर्याउने जिम्मा आफ्नो भएको बैठकमा अन्य दलका नेतालाई बताएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले कर्मचारी सञ्चय कोषले उपलब्धिको कोणबाट सञ्चयकर्तालाई आकर्षित पार्ने गरी काम गर्ने निर्देशन दिएका छन्। आज कर्मचारी सञ्चय कोषसँगको छलफलमा उनले कोषले सञ्चयकर्तालाई नोक्सानीको आधारमा नभई उपलब्धिको आधारमा आकर्षित गर्ने गरी काम गर्न आग्रह गरेका हुन्। मन्त्री पौडेलले सञ्चयकर्ताहरूको विश्वास टुट्न नदिने गरी विश्वासलाई बलियो बनाउँदै लैजान आवश्यक रहेको पनि स्पष्ट पारे।
उनीहरूको विश्वास टुट्न नदिने गरिकन, उनीहरूको विश्वासलाई प्रतिदिन बलशाली बनाउँदै जाने गरिकन, उनीहरूको विश्वास यो संस्थाप्रति अझ सबल हुँदै जाने गरिकन संस्थाले काम गर्नुपर्छ। सञ्चयकर्ताहरूको भरोसा, सञ्चयकर्ताहरूको यो संस्थाप्रतिको विश्वास नटुटोस् भन्ने कुरामा यहाँहरूले हरदम ख्याल गर्नुहोला।
कोषमा 500 दरबन्दी धेरै भए पनि अहिले 371 जनाले काम गरिराखेको भन्दै थप जनशक्ति थप्न आवश्यक नदेखिएको मन्त्री पौडेलले बताए। प्रविधिको प्रयोगले थोरै जनशक्तिबाट पनि धेरै काम लिन सकिने भएकाले कोषले सोही बमोजिम काम गर्नुपर्ने उनको भनाइ थियो। मन्त्री पौडेलले संस्थाहरूले जनशक्तिलाई सेवा सुविधा, मर्यादा, इज्जत दिँदै कर्मचारीले आफ्नो भविष्य देख्ने गरी ढोका खोलिदिनुपर्ने उल्लेख गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको सिलिङ 5 लाख पुर्याउन सरकार अलमलमा रहेको बताएका छन्। शिक्षण अस्पतालमा राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य परीक्षण निशुल्क गर्ने सम्झौता कार्यक्रममा उनले 1 लाखको बीमालाई व्यवस्थित गर्न नसकेको अवस्थामा 5 लाख झनै कठिन हुने हो कि भन्ने संशय सरकारसँग रहेको बताएका हुन्। मन्त्री पौडेलले सरकारलाई मन्त्रालयको तर्फबाट आफूले स्रोत सुनिश्चितताको लागि आवश्यक प्रस्ताव र योजना पनि दिएको जानकारी दिए।
त्यो स्वास्थ्य कर स्वास्थ्य मन्त्रालयलाई पनि चाहिएन, सम्पूर्ण रूपमा बिमा बोर्डमा जाने 12 अरब होइन 24 अरब ल्याउन बिमा बोर्डमा जाने व्यवस्था गरौँ।
त्यसैले त्यो ढङ्गबाट यसलाई स्रोत सुनिश्चित गरेर अगाडि लानुपर्छ, यसलाई एकीकृत प्रणालीबाट विकास गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र त्यसले स्वास्थ्य मन्त्रालयले औपचारिक रूपमा, यो प्रदीप पौडेलको कुरा होइन, यो स्वास्थ्य मन्त्रालयको कुरा हो, औपचारिक रूपमा यसलाई प्रस्तुत गरेको छ। हामीले सरकारको एजेन्डा बनाउने कोसिस गरिरहेका छौँ। सरकार अलिकति कन्फ्युजनमा छ, यो स्रोत कसरी सुनिश्चित हुन्छ, झन् 1 लाख व्यवस्थित भइरहेको छैन, 5 लाखमा झन् समस्या पर्ने त होइन।
मन्त्री पौडेलले बिमालाई एकीकृत प्रणालीबाट विकास गर्नुपर्ने उल्लेख गरे।
त्यसैले सबै नागरिक होस्,
मन्त्री पौडेलले चिनीजन्य पदार्थ बढी भएका उत्पादनहरूमा सुगर ट्याक्स लगाउनु पर्ने र त्यसबाट आएको कर बिमा बोर्डमा जाने व्यवस्था गरिनुपर्ने बताएका हुन्। राज्यले स्वास्थ्य कर 12 अर्ब लिने गरेको भए पनि स्वास्थ्य मन्त्रालयलाई जम्मा 40 करोड रुपैयाँ दिएको भन्दै उक्त कर सम्पूर्ण रूपमा बिमा बोर्डमा जाने व्यवस्था हुनुपर्ने बताए। शिक्षण अस्पतालमा सुविधाका शीर्षक र बिमाको गरेर 62 करोड रुपैयाँ सरकारले दिन बाँकी रहेको भन्दै अस्पताल सञ्चालनका लागि तत्काल दिनुपर्ने अवस्था रहेको उनले उल्लेख गरे। मन्त्री पौडेलले स्वास्थ्य मन्त्रालयले बिमा बोर्डलाई 50% भुक्तानीको प्रक्रिया पूरा गरिसकेको र अर्थ मन्त्रालयमा पुगेको जानकारी समेत दिए। विश्व आत्महत्या रोकथाम दिवस आज नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रमको साथ मनाइँदैछ। हरेक वर्षको सेप्टेम्बर 10 का दिन यो दिवस मनाइन्छ। यो वर्षको दिवसको नारा आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने रहेको छ। नेपालमा आर्थिक वर्ष 2080-81मा 7223 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। नेपालमा सरदर दिनमा 20 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्कले देखाएको छ। सरकारले आत्महत्या 4.7मा झार्ने लक्ष्य राखेको भए पनि झनै बढ्दै गएको छ। नेपालमा वयस्कमा 6.5% र 3.9% किशोर किशोरीले आत्महत्या गर्ने सोच राख्ने गरेको र 15 देखि 45 वर्षका प्रजनन उमेर समूहका महिलाहरूको मृत्युको पहिलो कारण आत्महत्या रहेको छ। आत्महत्याका धेरै कारणहरूमध्ये बायोलोजिकल कुरा, मानसिक रोग, फिजिकल, साइकोसोसियल, साइकोलोजिकल कारण रहेका छन्। त्यस्तै सामाजिक, सांस्कृतिक र आर्थिक कारणले पनि आत्महत्या गर्ने गरेका छन्। आत्महत्याको उच्च जोखिममा रहेका वर्गको पहिचान गरी उनीहरूलाई निरन्तर निगरानीमा राख्नुपर्ने विज्ञहरूको भनाइ छ। मानसिक रोग नै आत्महत्याको विशेष कारण रहेको चिकित्सकहरूले बताएका छन्। विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा धरानमा आयोजित कार्यक्रममा सहभागीहरूले अधिकांश आत्महत्या मानसिक रोगबाटै बीजारोपण भएकोले मानसिक रोगबाट बच्ने उपायको अवलम्बन गर्न बाहेक अर्को विकल्प नरहेको बताएका हुन्। मानसिक रोगबाटै आत्महत्या हुने गरेकोले मानसिक रोगबाट बच्ने उपायका विषयमा सबैले सजग हुनुपर्ने चिकित्सकको भनाइ छ।
मानसिक रोग नै आत्महत्याको प्रमुख मेजर र प्रत्यक्ष डाइरेक्ट कजको रूपमा रहेको छ, कारक तत्त्वको रूपमा रहेको छ। त्यसकारण मानसिक रोगको समयमै पहिचान, निदान र उपयुक्त उपचार गर्नु नै आत्महत्याको रोकथामको महत्त्वपूर्ण उपाय हो।
सुनसरी प्रहरीले पनि पछिल्लो समय आत्महत्याका घटना बढ्दै गएको भन्दै चिन्ता प्रकट गरेका छन्। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाले भने मानसिक रोग लुकाएर होइन, खुलेरै उपचार गर्न आह्वान गरेका छन्।
आर्थिक वर्ष 79-80मा आत्महत्या घटना 20 सय र झुन्डी आत्महत्या गरेर जम्मा 42 थियो भने गत अब आर्थिक वर्षमा त्यसको वृद्धि भएर चाहिँ त्यो 54 पुगेको थियो भने अहिले यो चालु आर्थिक वर्षको चाहिँ झन्डै एक महिना 2 महिनाको अन्तरालमा चाहिँ 4वटा आत्महत्या घटनाहरू घटिसकेका छन् र प्रत्येक वर्ष यो घटनाहरू घट्ने क्रम निरन्तर बढिरहेको हाम्रो तथ्याङ्कले देखाएको छ।
धेरै जसो कारण चाहिँ के पाइएको छ भने अब विभिन्न समस्याहरू, घरेसी समस्या होइन, कुनै चिजमा असफलता हुने, कुनै होइन त मतलब अहिलेको आर्थिक मन्दीहरू, विभिन्न किसिमको अब इच्छा पुरा नभएपछि होइन, मतलब आफ्नो जीवनदेखि विरक्तिएर यो बाँच्नुको कुनै औचित्य नै छैन भनेर अचानक निर्णय गर्ने, कसैले योजनाबद्ध रूपमा मतलब आत्महत्या गर्ने सोच बनाएको हो।
कोशी प्रदेशमा आत्महत्याको अवस्था डरलाग्दो देखिएको छ। प्रदेशमा विगत 3 वर्षमा 4584वटा आत्महत्याका घटना भएका छन्। आत्महत्या आर्थिक वर्ष 2078-79मा 1482वटा दर्ता भएको छ।
आर्थिक वर्ष 2079-80मा 1548वटा घटना भएका छन्। त्यस्तै 80-81मा 1554वटा आत्महत्याको मुद्दा दर्ता भएको प्रदेश प्रहरीको अभिलेखमा देखिन्छ। रुसले युक्रेनसँगको युद्धमा मारिएका थप 35 नेपालीको परिवारसँग डीएनएको नमुना मागेको छ। मस्कोस्थित नेपाली दूतावासले शव पहिचान गर्न भन्दै कन्सुलर विभागलाई 35 परिवारका सदस्यको डीएनए नमुना पठाइदिन पत्राचार गरेको हो। रुसी सेनामा भर्ती भएका थप 3 जना नेपालीको मृत्युको रुसले पुष्टि गरेको छ। उदयपुरका मोहन तामाङ र बागलुङका ध्रुव घरतीको मृत्यु भएको हो। रञ्जित गुरुङको भने ठेगाना खुलेको छैन। थप 3 जनाको मृत्युसँगै रुसी सेनामा भर्ती भएर ज्यान गुमाउने नेपालीको संख्या 43 पुगेको पुष्टि भएको छ। रुसी सेनामा भर्ती भएका नेपालीहरूका अनुसार कम्तीमा 700 नेपाली रुस युक्रेन सीमाको युद्धग्रस्त क्षेत्र रेड जोनमा रहेको बताइन्छ। तर रुसी सेनामा कति नेपाली भर्ती छन् भन्ने यकिन तथ्याङ्क छैन। रुसी सेनामा भर्ती भएका 162 जना भने नेपाल फर्किसकेका छन्। झापाको मेचीनगरबाट जंगली हात्तीको अङ्गसहित एकजना पक्राउ परेका छन्। मेचीनगर नौका खगेन्द्र चापागाई संरक्षित वन्यजन्तु हात्तीको अङ्गसहित पक्राउ परेका हुन्। उनलाई आज लामो समयको सुराग पश्चात हात्तीको अङ्गसहित पक्राउ गरिएको डिभिजन वन कार्यालय झापाका सिनियर वन अधिकृत जीवन पाठकले जानकारी दिए। चापागाईलाई अहिले डिभिजन वन कार्यालयको हिरासतमा राखेर अनुसन्धान भइरहेको बताइएको छ। पक्राउ परेका चापागाईका साथबाट 8 केजी बढी बङ्गारा, दाँत, पुच्छर, खुर, नङ्ग्रा लगायतका शरीरका विभिन्न अङ्ग बरामद गरिएको छ। उनले भण्डारण गरेर राखेको कोठाबाट अङ्गहरू वन कर्मचारी र प्रहरीले बरामद गरेको छ। चापागाईले लामो समयदेखि विदेश जाने प्रक्रियामा रहेका युवालाई महँगोमा औषधिको रूपमा ती अङ्ग मिश्रित सामग्री बेच्ने गरेको खुल्न आएको छ। विदेश जाने प्रक्रियामा मेडिकल गर्दा छातीमा दाग देखिएर जान नसकेका अर्थात् मेडिकल फेल भएका युवालाई दाग हटाउनको लागि भन्दै उनले ती सामग्री बेच्दै आएका थिए। पक्राउ परेका चापागाईको परिवारले हात्तीका अङ्गहरू धुलो बनाएर अन्य औषधिमा मिसाएर बेच्ने गरेको पाइएको छ। झापामा वन्यजन्तुको केसमा अङ्गसहित व्यक्ति पक्राउ गरेको यो घटना अहिलेसम्मकै ठूलो सफलता भएको बताइएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले आजदेखि अनसन सुरु गर्ने भएका छन्। आफ्नो कार्यकालमा घोषणा भएका कार्यक्रम वर्तमान सरकारले कटौती गरेको भन्दै कार्की आमरण अनसन बस्ने भएका हुन्। उनले गत संसदबाटै मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई पठाएको 48 घण्टे ध्यानाकर्षण पत्रको समय मंगलबार 4 बजेदेखि समाप्त हुने भएकाले घोषणा अनुसार आफू अनसन बस्न लागेको बताए।
हामीले नपढाउने स्कलरसिप नदिने भए हुँदैन। मैले त्यो स्कलरसिप दिने व्यवस्था गरेको थिएँ, पैसा छुट्याएको थियो, रातो किताबमा हेर्नुला कार्यविधि समेत हामीले बनाएको थियौँ। सरकारले त्यसलाई रद्दीको टोकरीमा फाल्यो। त्यस कारणले गर्दाखेरि मेरो लागि होइन, म जनताको लागि हो।
कार्कीले आज अपराह्न 4 बजेदेखि अनसन सुरु गर्ने तयारी गरेका छन्। उनले विराटनगरको देवकोटा चोक स्थित कोशी प्रदेश सभा परिसरमा अनसन बस्ने घोषणा गरेका छन्। आफ्नो माग पूरा नभएसम्म प्राण त्याग्न पनि तयार रहेको तर अनसनबाट पछि नहट्ने कार्कीको भनाइ छ। आफूले घोषणा गरेका कार्यक्रम जनमुखी भए पनि वर्तमान मुख्यमन्त्री कार्कीले नियतवश कटौती गरेको आरोप उनको छ। पूर्व मुख्यमन्त्री कार्कीले आफ्नो कार्यकालमा घोषणा भएका 10 वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचार घोषणा, शैलजा आचार्य हृदय रोग अस्पताल सञ्चालन, हात्तीसहित सबै जङ्गली जनावरको संरक्षणको लागि जनावर मैत्री जङ्गल अभियान, महिला स्वयंसेविकालाई प्रोत्साहन कार्यक्रम, विराटनगरमा केसलिया करिडोर निर्माण, विपन्न विद्यार्थीलाई छात्रवृत्ति कार्यक्रम, सुकुम्बासीलाई जग्गा खरिदमा अनुदान घोषणा, सगरमाथा दिवस लगायतका कार्यक्रम वर्तमान सरकारले कटौती गरेको आरोप लगाउँदै आएका छन्। भारतीय अभिनेता नवाजुद्दिन सिद्दिकीले नेपालमा राम्रो चलचित्र निर्माण हुने माहौल बनेको बताएका छन्। काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले नेपाली चलचित्र साम्बालासँगै सिनेमाका निम्ति नेपालमा नयाँ माहौल बनेको बताएका हुन्। उनले निर्देशक मिनबहादुर भामले चलचित्रलाई उत्कृष्ट बनाएको आफूले पाएको पनि बताए।
What a wonderful movie, I'm telling you कि इस तरह की मूवी बहुत डेयरिंग चाहिए इस तरह की मूवी को बनाने के लिए, और इतनी इतनी आर्टिस्टिक मूवी है कि हमें इस तरह की मूवी देखनी चाहिए।
सिद्दिकीले नेपालमा एकपटक मात्र चलचित्र क्षेत्रको माहौल बनाउने कलाकार निर्देशक आउने भन्दै त्यो साम्बालासँगै बनेको उल्लेख गरे। उनले नेपाली चलचित्रको भविष्य उज्जवल रहेको पनि बताए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले नदी किनारामा बेवारिसे सवारी साधन अव्यवस्थित रूपमा राखेको पाइएको छ। बागमती करिडोर सफाईका क्रममा फेला परेका सवारी साधन सहरी विकास मन्त्रालयले व्यवस्थापन गर्ने जिम्मा समितिलाई दिए पनि अव्यवस्थित रूपमा नदी किनारामा राखिएको हो।
यति बेला हामी पशुपतिनाथ क्षेत्रमा रहेको गुजेश्वरी मन्दिरको आसपासबाटै बग्ने बागमती खोला किनारमा छौँ। त्यही किनारमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय पनि रहेको छ। त्यही कार्यालयकै छेउमा रहेको बागमती खोला किनारमा बेवारिसे अव्यवस्थित रूपमा पुराना सवारी साधनहरू फालिएको अवस्थामा भेटिएका छन्। करिब करिब 60 देखि 50 वटाको हाराहारीमा रहेका सवारी साधनहरू अलपत्र अवस्थामा छन्। एक किसिमले भन्ने हो भने फोहोर फाले झैँ फालिएका छन्। यो कसले गर्यो भन्ने प्रसङ्गमा जुन निकायले बागमती सरसफाई अभियान सुचारू गर्दै आएको छ त्यही निकायले करिब करिब 3 वर्ष अगाडि ल्याएर फालेको छ। विशेष गरेर 2078 सालमा सहरी विकास मन्त्रालयले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई विभिन्न सवारी साधनहरू, पुराना सवारी साधनहरूको चाहिँ व्यवस्थापन गर्नु भनेर जिम्मा दिएको थियो। तर यस निकायले सिधै ल्याएर खोला किनारमा फालिदिएको छ। अब प्रश्न उठ्छ के बागमती खोला किनार भनेको पुराना गाडीहरू फाल्ने थलो हो? प्रश्न चिन्ह रहिरहँदाखेरि यहाँका स्थानीय बासिन्दाहरूले पनि गुनासो व्यक्त गरेका छन्। साथसाथै यही स्थानमा विभिन्न युवा युवतीहरू जो लागु पदार्थमा लिन्न भएका छन्, जो लागु पदार्थ सेवन गर्छन्, ती युवा युवतीहरू साँझ पख यहाँ आउने र यो पुराना सवारी साधनहरूभित्र बस्ने र लागु सेवन पदार्थहरू चाहिँ सेवन गर्ने, साथसाथै त्यस्तै खालका अनैतिक क्रियाकलापहरू गर्ने पनि पाइयो। त्यो सूचना पनि पाइयो र प्रमाण पनि भेटियो। तर यहाँको स्थानीय प्रहरी प्रशासन भने मौन छ। साथसाथै बागमती हेरचाह गर्न बसेको कार्यालय अथवा निकाय पनि कानमा तेल हालेर बसेको अवस्था छ।
मेरो आउनुभन्दा पहिलादेखि यो गाडी छ। अब कसको थाहा त्यो त थाहा छैन मलाई। यहाँ मतलब के भनौँ होइन, अरू अरू नि काण्डहरू गर्छ, जस्तो कि नसाहरू नि यहाँ आएर बसेर गर्छन् दाइ।
यो गुजेश्वरी क्षेत्र भनेपछि हाम्रो ठुलो पवित्र क्षेत्र हुन्। तर यो खोलाको वरिपरि फोहोर मैला गर्न, गाडी पार्किङ गर्न, गाडी ल्याएर थोत्रो गाडी फाल्नलाई राख्ने ठाउँ त होइन यो।
हामीले उनीहरूलाई प्रश्न गर्यौं तर उनीहरूसँग कुनै पनि उत्तर छैन। जुन निकायले उनीहरूलाई जिम्मेवारी सुम्पिदिएको थियो यो व्यवस्थापन गर्न भनेर, तर उनीहरूले अहिलेसम्म यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, पुरानो गाडीहरूलाई कहाँ लगेर व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा कुनै पनि कार्ययोजना बनाएको पाइएन।
हामीले अब त्यसैमा नै हामीले कसरी प्रोटेक्ट गर्ने अलिकति ठाउँ निकालेर भनेर चाहिँ हामीले सोचिरहेको छौँ कि लिलामको प्रक्रियामा जाने कि भनेर हामीले त्यो पनि सोचेका हौँ। तर त्यसको 33 नम्बरहरू पनि नखुलेको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या रह्यो लिलाममा जान। सरकारी सम्पत्ति यत्तिकै व्यक्तिले बोलेको आधारमा त हुँदैन। त्यो भएपछि हामीलाई अलिकति समस्या चाहिँ त्यहाँनिर भयो, लिलाममा जान पनि समस्या रह्यो। यसलाई कसरी संरक्षण गर्ने भनेर पनि ठाउँको अभावको कारणले हामीले त्यो चाहिँ गर्न सकेका छैनौँ। तर चाँडै कार्यालयले केही सोच्ला।
यसरी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सरसफाईको नाउँमा, बागमती खोला किनारको पुनर्निर्माणको नाउँमा, साथसाथै कोरिडोर पुनर्निर्माणको नाउँमा अरबौं रुपियाँ खर्च गर्दै आएको छ। पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने 11 अर्बभन्दा धेरै खर्च गरिसकेको छ। जति खर्च गरे पनि तर नतिजामा भने शून्यता छाएको छ। जुन निकायको कार्यालयकै छेउमा खोला किनारमा अव्यवस्थित रूपमा आफैले फालिएका सवारी साधनहरूलाई उसले व्यवस्थापन गर्न सक्दैन भने त्यो निकायबाट हामीले के आशा गर्न सकिन्छ? यस कुराले गर्दाखेरि यो निकायको नैतिकतामाथि, यो निकायको कार्यशैलीमाथि, यो निकायको नियतमाथि नै अब प्रश्न खडा गर्नुपर्ने अवस्थाहरू आएको छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जन, सम्पूर्ण लम्सालका साथमा अनिल रायमाझी, काठमाडौँ।
प्रहरी मुद्दा नै चलाउन नमानेपछि महोत्तरी लगायत मधेसमा मिटर ब्याजको पासोमा पर्नेहरूको संख्या उल्लेख्य देखिएको छ।
साहुमाथि अनुचित लेनदेन मुद्दा चलाउन पर्याप्त आधार र प्रमाण भए पनि मुद्दा नचलाइएको पीडितहरूको आरोप छ।
महोत्तरीमा अनुचित लेनदेन सम्बन्धी कानून आएपछि बेइमानीको नियत राख्ने पनि प्रशस्त छन्। चाहे त्यो साहु होस् या ऋणी, अनुचित लेनदेन सम्बन्धी साहु र ऋणीबीच दिनहुँ जिल्ला प्रहरी कार्यालयमा छलफल हुने गरेको छ। लेनदेनमै मुद्दा दर्ता गरेर अनुसन्धानका लागि हिरासतमा राख्न अदालतबाट पक्राउ पुर्जीको अनुमति माग्दा अदालतले दिन नमिल्ने भनेपछि महोत्तरीमा कतिपय मुद्दा त्यत्तिकै थन्किएका छन्। कति घटनामा असली पीडित ठम्ब्याउनै गाह्रो देखिएको छ। पीडितले भने प्रहरीमा मिले मतोमा मुद्दा नचलाएको आरोप लगाएका छन्।
14 गते अगहनके जे है ने से औरो से दे देलियै, 3 लाख रुपैआ जमा है से दऽ देलियै। ओ है से नहि मनलकै, हमरा पर से केस लागू कऽ देलकै, केस जाके से दऽ देलकै। जे आब ओ जे है से की कहलकै जे जाके से अदालतमे कहै छै जूता पत्थर कऽ देबऽ नहि से कऽ देलहुँ से हँ।
पीडित चाहिँ र साहुको बिचमा छलफल हुँदाखेरि जिल्ला प्रशासन कार्यालयहरूमा साहुको तर्फबाट चाहिँ निषेधाज्ञा ल्याएर चाहिँ छलफलै नहुने गरी छलफलै चाहिँ नहुने वातावरणको चाहिँ सिर्जना भएको छ र त्यो निषेधाज्ञा खास गरेर अदालतहरू पीडितको चाहिँ पीर मर्का नबुझेर।
100को हाराहारीमा प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र पीडितलाई विपक्षी बनाई निषेधाज्ञा मुद्दा दिएर कतिपय पीडक जोगिरहेका पनि छन्। कतिपय लेनदेनमा अदालतमा मुद्दा परेको, कतिको हकमा फैसला समेत भएको विषयले पक्राउ अनुमति पाउन सकिएको छैन। कानुनी समस्या र दशी प्रमाणको अभावले चाहेर पनि मुद्दा चल्न नसकेको प्रहरीले जनाएको छ।
पहिला यो लेनदेन भएको लिखतको आधारमा अदालतमा बिगो मुद्दा चलेका कतिपय बिगो मुद्दामा लिलाममा गइसकेको अवस्था छ। कतिपयमा चाहिँ पक्राउ गर्ने किसिमको आदेशहरू पनि आएको छ सम्मानित अदालतबाट। अब ती साहुहरूलाई फेरि यहाँ ल्याएर छलफल गराउने जुन हाम्रो कार्यदलको आयोगबाट भएको जुन प्रक्रियाहरू छ त्यो अनुसार हामीले छलफल गराउन खोज्दाखेरि उहाँहरू खास गरेर साहुहरू निषेधाज्ञामा गएको अवस्था छ।
यस क्रममा 100 जति निषेधाज्ञाको जवाफ दिनु परेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार छानबिन गरेर आधार प्रमाण मिलेसम्म ठगी तथा बैंकिङ कसुरको मुद्दा चलाएर पीडितलाई राहत दिने गरिएको प्रहरीको दावी छ। अनुचित लेनदेनमा अहिलेसम्म 17 जनामाथि मुद्दा चलेको छ। प्रहरीले ब्याज पीडित, ऋणी र साहुबीच छलफल गराउने क्रममा अनुचित लेनदेन गरेको सहजै कबुल नगर्ने, पीडितको जग्गा हडप्ने मनसाय राख्ने वा धेरै ब्याज नलिई नछाड्ने जस्ता कतिपयलाई अभद्र मुद्दा लगाएर केही घण्टामा नियन्त्रणमा लिएर समेत पीडितको हकमा न्याय दिलाउने अभ्यास गरिरहेको छ। अनुचित लेनदेन सम्बन्धी कानुन लागू भएदेखि महोत्तरी जिल्लामा पहिलो चरणमा 3413वटा उजुरी दर्ता भएकोमा 2081 साल भदौसम्म 1050 मिलापत्रबाट टुङ्गिएको प्रहरीको तथ्याङ्क छ। फर्स्योट भएको उजुरीबाट 20,76,86,240 रुपियाँ साहुलाई फिर्ता गराइएको छ भने साहुबाट 42 बिघा 5 कट्ठा 8 धुर जग्गा ऋणीलाई फिर्ता गरिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्वास्थ्य बीमाको सिलिङ 5 लाख पुर्याउन सरकार अलमलमा रहेको मन्त्री पौडेलको भनाई, बीमा एकीकृत गर्नुपर्नेमा जोड।
त्यसैले त्यो ढङ्गबाट यसलाई स्रोत सुनिश्चित।
बागमती नदी किनारामा बेवारिसी सवारी साधनको चाङ व्यवस्थापनको जिम्मा पाएको बागमती सभ्यता समिति नै अलमलमा। ढोरपाटन शिकार आरक्षको टीका डाँडा क्षेत्र बुकी फुलेर रङ्गीन रङ्गीबिरङ्गी फूल चरण क्षेत्र हेर्न पुग्ने पर्यटकको संख्या बढ्दो। र एन्फा महिला लिग फुटबलमा तेस्रो चरणको अन्तिम खेल आज 3 बजेपछि एन्फा मैदानमा सुदूरपश्चिमले आर्मीको सामना गर्ने। अब बाँकी खबर। रोल्पाकी गौमती बुढामगर मजदुर र मजदुरको नाइके भएर पूर्वाधार निर्माण क्षेत्रमा आफ्नो पहिचान बनाउन सफल भएकी छिन्।
कमजोर आर्थिक अवस्थाको कारण किशोरी उमेरदेखि नै मजदुरीमा लागेकी गौमती अहिले मजदुरबाट निर्माण व्यवसायको रूपमा स्थापित भएकी हुन्। पछिल्लो समय 38 वर्षीय गौमतीको समय म्याग्दीका अकरे भिर पहाडमा सडक खन्ने, विस्तार गर्ने र पहिरो रोकथाममा बित्ने गरेको छ।
मजदुरबाट नै सिकेको हो। सिकिसकेपछि अहिले मसँग त्यो गर्दा गर्दा म आफू खटिने यताउता गर्ने भएर अहिले मसँग सिजनमा म 80-90 जना मान्छे के अरे मजदुरलाई पनि ल्याएर काम लगाएर पनि यो बेनी जङ्सनमा पनि लगाएर अब त्यो यो गर्दा गर्दाखेरिमा आफूले पनि अनुभव अनि गर्दा गर्दाखेरि अनुभव हुने रहेछ। अनि त्यसपछि अब मैले फेरि एउटा मैले अब यो काम गर्न सक्छु सक्दैन भनेर हिँडिसकेपछि म सक्छु भने त्यो काम सक्सेसै बनाएर हिँड्छु।
बेनी जोमसोम कोरला सडक आयोजनामा गजुरमुखी निर्माण कम्पनीको सहायक ठेकेदार बनेर गौमतीले सडक बनाउने काम गर्दै आएकी हुन्। उनले अहिले 30 जना मजदुरहरूलाई दैनिक रूपमा काममा लगाउने गरेकी छिन्। महिलाको नेतृत्वमा काम गर्दा सहज हुने र पारिश्रमिक पाउन समेत झन्झट नहुने कामदारको भनाइ छ।
महिलाले चाहिँ अब जसै चाहिँ यस्तो अब विकास गर्नेमा चाहिँ अब अगाडि बढ्नुपर्छ होइन, उहाँको त्यही खुसी हो। अब नभए चाहिँ अब काम गर्ने गराइ चाहिँ अब तपाईँको अब प्रत्येक ठेकेदारसँग काम गर्दा पनि अब हजुरको चाहिँ अब सजिलो अप्ठ्यारो त्यही एउटै हुन्छ, पैसा पाइरहेको छ त्यस्तो छैन।
गौमती अहिले बेनी जोमसोम कोरला सडक आयोजना अन्तर्गत बैसरी अधेरी खोला क्षेत्रको पहिरो रोकथामको लागि करिब 100 मिटर लम्बाइको रक एङ्करिङ प्रविधिको पर्खाल निर्माणमा खटिएकी छिन्। उनी अक्करे भिर पहाडमा सडक खन्ने, विस्तार गर्ने र पहिरो रोकथामको क्षेत्रमा विगत 10 वर्षदेखि काम गर्दै आएकी छिन्। गुल्मीको मालिका गाउँपालिका 5 छापा हिलेमा रहेको ऐतिहासिक लोक पोखरालाई संरक्षण गर्न थालिएको छ। केही वर्ष अघिसम्म जीर्ण र ओझेलमा परेको लेक पोखरा अहिले पुनर्निर्माण भएसँगै पर्यटकको पर्खाइमा रहेको छ। 17औं शताब्दीमा चिम्टाले खनेर पोखरी बनेको इतिहास बोकेको लेक पोखरामा स्नान गरेमा एवं माघ र साउनमा पूजा गरे मनोकामना पूरा हुने विश्वास रहिआएको छ।
यहाँको समुदाय र यहाँका स्थानीय जनप्रतिनिधिहरू, अगुवाहरू, समाजसेवीहरू सबै जुटेर माघे सङ्क्रान्तिमा मेला लाग्ने कार्यक्रम हुन्छ र साउने सङ्क्रान्तिमा नितान्त वरिपरिका छरछिमेकका मान्छेहरू जम्मा हुने गर्छ। त्यहाँ गएर त्यो मेला भर्दा, त्यहाँ गएर भेटी प्रसाद लिँदा आफूले मागेको वर पुरा हुन्छ भन्ने किंवदन्ती र मान्छेहरूमा त्यस्तो मनस्थिति छाएको छ।
सामाजिक आस्थाको रूपमा रहेको लेक पोखरामा विभिन्न संरचना निर्माण गरी पर्यटक भित्राउन स्थानीय सरकारले पनि पूर्वाधार विकासमा जोड दिएको छ।
बीचमा बनेको सिँढी निर्माण भएका छन्, अनि पार्क निर्माण भएको छ, मन्दिर निर्माण भएको छ। मन्दिर परिसर वरिपरि स्टेज हामीलाई अति आवश्यक थियो, स्टेज निर्माण भएको छ। अनि हामीले त्यो बिरुवाहरू त्यहाँ हेर्ने हेरालुहरू राखिएको छ। स्थानीय तह मार्फत, प्रदेश मार्फत हामीले यिनी कामहरू गरिराखेका छौँ।
लेक पोखरामा लुम्बिनी सरकारको 20 लाख सहयोगमा पोखरी निर्माण, 50 लाखमा पथमार्ग निर्माण, मालिका गाउँपालिकाको 2,50,000मा फिल्ड तथा स्टेज निर्माण एवं स्थानीयको 12 लाख सहयोगमा मन्दिर निर्माण गरिएको छ। परापूर्वकालदेखि नै माघे संक्रान्ति मेलाको अघिल्लो दिन विभिन्न ठाउँका मानिसहरू जम्मा भई रातभर भजन कीर्तन, नाचगान र बिहान पख पोखरीमा स्नान गर्ने इतिहास छ। डोटीको दिपायलमा अत्याधुनिक नयाँ बस पार्क बन्ने भएको छ। दिपायल सिलगढी नगरपालिकाले निर्माण गर्न लागेको बस पार्क करिब 31 करोड लागतमा बन्ने भएको हो। दिपायल सिलगढी 2 सेती नदी किनारामा बन्न लागेको बस पार्क निर्माणको लागि जग्गा खरिद कार्य सम्पन्न भइसकेको र अन्य आवश्यक काम अगाडि बढिरहेको नगरपालिकाले जनाएको हो। नगरपालिकाले नयाँ बस पार्क निर्माणको लागि आयोजना गरेको सबै पक्षीय छलफल कार्यक्रममा प्रशासकीय अधिकृत शङ्कर सूचीकारले बस पार्कको विस्तृत परियोजना प्रतिवेदन समेत स्वीकृत भइसकेको बताए। करिब 32 रोपनी जग्गामा निर्माण हुने बसपार्कको लागि निर्माण रकम नगरपालिकाले नगर विकास कोषसँग ऋण लिने भएको छ। नगर विकास कोषसँग ऋण लिने निर्णय समेत भइसकेको बताइएको छ। नगर विकास कोषसँग ऋण लिँदा जम्मा लागतको 15% अनुदान स्वरूप प्राप्त गर्ने, 30% नगरपालिका स्वयंले बेहोर्नु पर्ने र 55% मात्रै फिर्ता गर्नुपर्ने गरी ऋण प्राप्त हुने बताइएको छ। पर्सा जिल्लाका 14वटा पालिका मध्ये भदौ 23 गते अहिलेसम्म सङ्खुवा प्रसौनी गाउँपालिका मात्र बजेट निकासाको सूचीमा परेको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय पर्साका अनुसार सखुवा प्रसौनी गाउँपालिका मात्र बजेट निकासा हुने सूचीमा परेको छ। सरकारले दिने अनुदान सहयोग त्रैमासिक रूपमा कोलेनीका मार्फत पालिकाहरूको खातामा जाने गर्छ, तर अहिलेसम्म मन्त्रालयले पर्सा जिल्लाका 13वटा पालिकालाई खाता सञ्चालनको सुविधा प्रदान गरेको छैन। 13वटा पालिकाले मन्त्रालयलाई नगर गाउँ सभा गरेको विवरण अद्यावधिक नगरेका कारण बजेट निकासा हुने सूचीमा नपरेका हुन्। असार 9 र 10 गते वीरगञ्ज महानगरपालिका लगायत केही पालिकाहरूले नगर गाउँ सभा सम्पन्न गरेका थिए। असार मसान्तसम्म कालिकामाई गाउँपालिकामा विवाद भए बाहेक सबैले नगर गाउँ सभा सम्पन्न गरिसकेका छन्। नगर गाउँ सभा सम्पन्न गरेको जानकारी मन्त्रालयलाई गराउनु पर्ने र आर्थिक वर्षमा खर्च गर्न नसकेको बजेट सरकारलाई फिर्ता गरेपछि मात्र मन्त्रालयले बजेट निकासा गर्ने गर्दछ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। पूर्वी रुकुम, बागलुङ र म्याग्दी जिल्लामा फैलिएको ढोरपाटन शिकार आरक्षको टीका डाँडा क्षेत्र बुकी फुलेपछि रङ्गीन बनेको छ। 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ढोरपाटन शिकार आरक्षको आकर्षणमा पछिल्लो समय फाँट र पाखा बुकी फुलेर रङ्गिएपछि रमणीय बनेको छ। समथर फाँट र भिरालो पाखामा फुलेका र रङ्गीबिरङ्गी फूल चरण क्षेत्रमा रमाइरहेका घरपालुवा जनावरको बथान, पहाडका टाकुराबाट पृष्ठभूमिमा देखिने हिमाल, बादल, घाम र आकाशे पानीको लुकामारी हेर्न पुग्ने पर्यटक पछिल्लो समय बढ्दै गएका छन्।
ढोरपाटनको प्रख्यातले आउनुभयो, तर ढोरपाटन हेरिसकेपछि यो बुगीपाटनबाट के छ त हेर्ने खालको अनि देख्ने खालको के छ त भनेर चाहिँ उहाँहरूले अहिले अलिकति हिँडेको चासो राखेको पाइयो। र यहाँ चाहिँ जस्तै वन्यजन्तुहरू पनि हेर्न पाइन्छ, नाउर भन्ने। अनि यिनी विभिन्न ठाउँमा चाहिँ अब गोठहरू छन्, वनको पनि विभिन्न नामहरू छन्।
लेकमा फुल्ने फूलहरूलाई समग्रमा बुकीका नामले चिन्ने गरिन्छ। सडक, यातायात, होटल तथा घरबास सुविधा, सञ्चार माध्यम र सामाजिक सञ्जालका कारण बुकी फुलेको हेर्न, फोटो भिडियो खिचेर सामाजिक सञ्जालमा राख्न र प्रकृतिसँग रमाउन दैनिक जसो पर्यटक पुग्ने गरेका छन्।
पछिल्लो चरणमा तपाईँको ढोरपाटनमा आन्तरिक पर्यटक वृद्धिसँगै उत्तरगङ्गा यो ढोरपाटनमा भन्दा पनि विशेष गरेर चाहिँ तपाईँको माथि बुकी ब्युटी अफ नेचर चाहिँ खास बुकीमा छ र पछिल्लो चरणमा शुक्रबार र शनिबार विशेष गरेर चाहिँ त्यो ठाउँमा चाहिँ आन्तरिक पर्यटकहरूको व्यापक रूपमा ओहिरो लागेको छ र पछिल्लो चरणमा चाहिँ अहिले आन्तरिक पर्यटकहरूले यो चाहिँ ब्युटी अफ नेचरको लागि बुकी नै पहिलो चोइस बनेको छ।
बर्खायाममा बुकी फुलेर रङ्गिएको ढोरपाटनको सौन्दर्यले पर्यटकको मन लोभ्याउने गरेको छ। वन्यजन्तु र घरपालुवा जनावरको पोसिलो आहारा बुकीले पर्यटक लोभ्याएको स्थानीय बताउँछन्। ढोरपाटनमा साउनदेखि असोजको पहिलो हप्तासम्म बुकी फुल्ने गर्दछ। अबको पालो एभिन्यू स्याट बिजनेस। सरकारले चाडपर्व लक्षित सहुलियत पसल असोज पहिलो सातादेखि सञ्चालन गर्ने तयारी गरेको छ।
उद्योग वाणिज्य आपूर्ति मन्त्रालय र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको संयोजनमा आउँदो असोजको पहिलो सातादेखि सहुलियत मूल्य पसल सञ्चालन गर्ने तयारी भएको हो। सरकारले वाणिज्य मन्त्रालय मार्फत खर्च गर्ने गरी सहुलियत पसल सञ्चालनको लागि 3 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। चाडपर्वका बेलामा बजारमा बढी खपत हुने वस्तुको मूल्य नियन्त्रणको लागि सरकारले हरेक वर्ष सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएको छ। चाडपर्वको समयमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ र दुग्ध विकास संस्थान मार्फत सहुलियत पसल सञ्चालन हुँदै आएको छ। खाद्य कम्पनीका अनुसार सहुलियत पसल सञ्चालनमा आएपछि कम्पनीले बिक्री गर्ने चामलको मूल्यमा प्रति केजी 5 रुपैयाँ छुट गर्ने प्रस्ताव गरेको छ। कम्पनीले हालै गरेको बजार विश्लेषणमा चामलको मूल्य बजारमा भन्दा सस्तो छ। त्यसमा पनि सहुलियत पसल सञ्चालन भएपछि थप 5 रुपैयाँ छुट दिने कम्पनीले जनाएको छ। देशभरि 42 जिल्लाका विभिन्न 61 स्थानमा सहुलियत पसल सञ्चालन हुनेछन्। साल ट्रेडिङ कर्पोरेसनले सहुलियत पसल मार्फत नुन, चिनी, खानेतेलमा छुट गर्ने जनाएको छ। दशैंमा काठमाडौँ उपत्यकामा 23,000 संख्यामा खसी बोका तथा च्याङ्रा खपत हुने अनुमान गर्दै सरकारी निकाय र निजी व्यवसायीले खसी बोका र च्याङ्रा उपत्यकामा ल्याउने तयारी गरेका छन्। दशैं आउन 3 साता बाँकी रहँदा व्यवसायीले खसी बोका खरिद गर्ने तयारी गरेका हुन्। घटस्थापनाको दिनदेखि उपत्यकामा ठूलो संख्यामा खसी बोका भित्रने गर्दछ। काठमाडौँ चौपाया खरिद बिक्री व्यवसायी संघले यसपालिको दशैंमा 22 देखि 23,000 संख्यामा खसी बोका खपत हुने अनुमान गरेको हो। हाल बजारमा जिउँदो खसी बोका प्रति केजी 650 देखि 680 रुपैयाँसम्म रहेको छ। तयारी मासु भने प्रति केजी 1300 देखि 1400 रुपैयाँ रहेको छ। खसीको मासुको मूल्य पनि गत वर्षकै हाराहारीमा रहेको छ। हाल कलङ्की खसी बजारमा दैनिक 500को संख्यामा खसी बोका भित्रिने गरेका छन्। अन्य समयको तुलनामा दशैंको घटस्थापनाको दिनदेखि उपत्यकामा धेरै संख्यामा खसी बोका भित्रिने गरेका छन्। निजी व्यवसायीले धादिङ, चितवन, दाङ, सल्यान, रुकुम, रोल्पा, कैलाली, कञ्चनपुर लगायतका जिल्लाबाट खसी बोका खरिद गरी उपत्यकामा ल्याएर बिक्री गर्ने गर्छन्। खाद्यले 1800 खसी बोका बिक्री गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंमा 1800 खसी बोका र च्याङ्रा ल्याउने तयारी गरेको छ। अबको पालो कृषि खबर। नेपाली बजारमा केही समयदेखि प्याजको मूल्य आकाशिएको छ। चाडपर्व नजिकै आउँदा बजारमा प्याजको भाउ उकासिएको हो। साता अघिसम्म कालीमाटी थोक बजारमा प्रति केजी 98 रुपैयाँ रहेको प्याजको मूल्य अहिले बढेर प्रति केजी 127 रुपैयाँ पुगेको छ। प्याजको मूल्य दुई सातामा केजीमा 30 रुपैयाँ बढेको हो। भारतले हरेक वर्ष स्थानीय बजारको लागि प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालमा मूल्य बढ्ने गरेको थियो। गत वर्ष चाडपर्वको समयमा बजारमा प्याजको मूल्य प्रति केजी 150 रुपैयाँको हाराहारीमा पुगेको थियो। यसपटक प्याज आयात सहज भए पनि मूल्य भने अघिल्लो वर्षकै हाराहारीमा पुग्न थालेकोमा चलखेलको आशंका गरिएको छ। भारतले 40% निर्यात शुल्क लगाएपछि स्थानीय बजारमा व्यापारीले त्यसलाई कारण देखाउँदै मूल्य वृद्धि गरिरहेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ। प्याजमा 40% निर्यात शुल्क, 9% कृषि शुल्क र 10% अग्रिम कर लाग्दछ। चालु आर्थिक वर्षको पहिलो महिनामा मात्रै भारत र चीनबाट सुकेको प्याज 1 करोड 83 लाख रुपैयाँको आयात भएको भन्सार विभागको तथ्याङ्क छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्वास्थ्य बीमाको सिलिङ 5 लाख पुर्याउन सरकार अलमलमा रहेको मन्त्री पौडेलको भनाई, बीमा एकीकृत गर्नुपर्नेमा जोड।
त्यसैले त्यो ढङ्गबाट यसलाई स्रोत सुनिश्चित।
बागमती नदी किनारामा बेवारिसी सवारी साधनको चाङ व्यवस्थापनको जिम्मा पाएको बागमती सभ्यता समिति नै अलमलमा।
ढोरपाटन शिकार आरक्षको टिका डाँडा क्षेत्र बुकी फुलेर रङ्गीन, रङ्गीबिरङ्गी फुल चरण क्षेत्र हेर्न पुग्ने पर्यटकको संख्या बढ्दो। र एन्फा महिला लिग फुटबलमा तेस्रो चरणको अन्तिम खेल आज 3 बजेपछि एन्फा मैदानमा सुदूरपश्चिमले आर्मीको सामना गर्ने। अबको पालो एभिन्यू एट स्पोर्ट्स। एन्फा महिला लिग फुटबलमा तेस्रो चरणको अन्तिम खेल आज हुँदैछ। आज सुदूरपश्चिम प्रदेश र त्रिभुवन आर्मी क्लब खेल्दैछन्। खेल ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 3 बजे सुरु हुनेछ। पहिलो खेलमा सङ्कटालाई 4 गोलले हराएको आर्मी अर्को खेलमा एपीएफसँग 2-1 गोलले पराजित भएको थियो। त्यस्तै सुदूरपश्चिम पहिलो खेलमा बागमती युथ क्लबसँग 5-1 गोलले र अर्को खेलमा पुलिससँग 9 गोलले पराजित भएको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको लिगमा 10वटा टोली सहभागी छन्। अबको पालो खास खास खबर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सरकार दलाल र बिचौलियाहरूले बनाइदिएको आरोप लगाएका छन्। आज सिराहामा आयोजित कार्यकर्ता भेटघाटमा उनले भ्रष्टाचारीहरूलाई कारबाही गर्दै सुशासनका पक्षमा अभियान थालेपछि कंग्रेस र एमाले दलाल र बिचौलियाहरूको अगुवाईमा सरकार बनाएको बताएका हुन्। शहीद गंगालाल राष्ट्रिय हृदय रोग उपचार केन्द्रले राष्ट्रिय खेलाडीको स्वास्थ्य परीक्षण निशुल्क गर्ने भएको छ। देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय खेलमा योगदान गर्ने सबै खेलाडीको हरेक वर्ष मुटुसहित निशुल्क स्वास्थ्य परीक्षण गर्ने सम्झौता गरिएको हो। कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले खेलाडीको स्वास्थ्य परीक्षण सम्बन्धी कार्यक्रमका लागि अर्को वर्ष थप स्रोत सुनिश्चित गर्ने प्रतिबद्धता जनाए। काभ्रे पलाञ्चोकको पनौती नगरपालिका 4 स्थित खेतको आली छेउमा एक महिला मृत अवस्थामा फेला परेकी छिन्। बनेपा नगरपालिका 11 सल्ले घर भई सोही स्थानमा डेरा गरी बस्ने वर्ष 35 की शान्ति तामाङ मृत फेला परेकी हुन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अबको पालो एभिन्यू स्याट मौसम। हाल देशका पहाडी भूभाग लगायत कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती र कर्णाली प्रदेशका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षा भइरहेको छ। दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:46 भयो भने सूर्यास्त 6:13 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।